हो, त्यसलाई नष्ट गर्नु हो गङ्गामा स्नान गर्नुको अर्थ। अनि यसरी गङ्गारूपी नाम मन्त्रको जप गर्ने। तर फेरि भन्नुहोला, दिनभरि सकनी साप जति मन लाग्यो त्यति पाप गरो, बेलुका भएपछि खोकीको दबाई जस्तो एक बोतल गङ्गाको पानी ल्याएर राखौँला, सुत्ने बेलामा एक बिर्को खायो भने दिनभरि गरेका पाप त स्वाहा भएर जाने रहेछन् भन्नुहोला। त्यो होइन, किनभने त्यसरी सबै मुक्ति हुन्थे भने गङ्गाजीका भ्यागुता सबै स्वर्ग जान्थे। 18वटै पुराणमा यो लेखा छैन कि गङ्गाजीमा जन्मेको भ्यागुतो माछो स्वर्ग गयो भनेर कहीँ पनि भेटिएको छैन सज्जन। त्यस कारणले गर्दाखेरि यो गङ्गारूपी नाम मन्त्र हो, त्यो जप्नु। गङ्गारूपी नाम मन्त्र जप्नाले मात्रै जीवात्माको गति मुक्ति हुन्छ भनेर यस्ता प्रकारले बताएको छ। गङ्गा गङ्गेत्यो ब्रूयः प्राणे कण्ठे तनेरपि मृते विष्णुपुरम याति न पुनर्जायते भुवि। जसले मरणका समयमा गङ्गा गङ्गा भनेर प्राणवायु घाँटीमा आएर घ्यार घ्यार भएर कराउन थाल्छ नि, त्यो बेला त्यो गङ्गाजीको नाम जप्छ भने, गङ्गाजीको नाम स्मरण गर्दै गर्दै प्राणलाई त्याग गरेको छ भने त्यो व्यक्ति नरकमा कहिल्यै पनि जाँदैन। आज यसरी नवडा योगीश्वरले विधेयराज निमीलाई यो सारा प्रसङ्गहरू वर्णन गर्नुभयो, जनकलाई वर्णन गर्नुभयो। अब त्यो बेलामा यदु नामरेका महाराज जङ्गलमा शिकार खेल्न भनेर जानुभएको। अब त्यही बेलामा चाहिँ गएर महाराज दत्तात्रेय नामरेका राजा महाराज गएर जङ्गलमा शयन गरिरहनु भएको। दत्तात्रेय नामरेका महाराजलाई गएर यदु राजाले प्रश्न गर्नुभयो, गुरुबा हजुर यस्तो ठाउँमा किन यसरी शयन गर्नुभएको भन्दाखेरि, हेर बाबु, यो संसारमा सबै मेरा लागि गुरु हुन् भनेर उहाँले 24वटा गुरु बनाउनु भएको थियो। त्यो गुरुको उपाख्यानहरू वर्णन गर्नुभयो। पृथ्वी वायुराकाश आपोग्नि चन्द्रमा रवि कपोतो जगर सिन्धु पतङ्गो मधुकृत गजः मधुहा हरिणो मीन पिङ्गला कुररोर्भक कुमारी सरकृत सर्प उर्णनाभि सुपेशकृत। दत्तात्रेय नामरेका महाराजले जम्मा 24वटा गुरु बनाउनु भएको थियो। पृथ्वीदेखि लिएर आकाश, वायु, चन्द्रमा, जल, अग्नि, सूर्य, परेवा, अजिगर, समुद्र, पुतली, मौरी, अनि यसै गरी हात्ती, मौरी काट्नेवाला व्यक्ति, मृग, माछा, वेश्यालाई गुरु बनाउनु भयो। अनि कुमारी कन्यालाई गुरु बनाउनु भयो, कमलकोटीलाई गुरु बनाउनु भयो, सिकारीलाई गुरु बनाउनु भयो, माकुरालाई गुरु बनाउनु भयो। यी सारा गुरुहरू गरेर जम्मा 24वटा गुरु उहाँका थिए। त गुरु भनेको कस्तोलाई भनिन्छ भने गु भनेको अँध्यारो, रु भनेको प्रकाश। जसले अँध्यारोपना हटाएर प्रकाश दिन सक्छ त्यसलाई गुरु भनिन्छ। उहाँले 24वटा गुरु बनाएर त्यहाँबाट एउटा एउटा शिक्षा प्राप्त गर्नुभएको थियो। किनभने प्रत्येक मनुष्य मात्रले गर्नुपर्ने कर्मको बारेमा, धर्म कर्म यज्ञ अनुष्ठान आदिको बारेमा उहाँले विस्तार गर्दै गर्दै त्यहाँ सुनाउनुभयो। अनि यसै गरेर आज त्यो प्रसङ्ग ल्याएर भगवानले उद्धव नाम गरेका जुन आफ्ना परम भक्त हुनुहुन्थ्यो त्यो भक्तलाई सुनाउनुभयो, हेर उद्धव, अब मलाई श्राप पर्यो, मैले यो संसारमा मेरो रहने अवस्था छैन, अब यदुकुलमा मेरो जन्म भएको यदुवंशीहरूलाई श्राप पर्यो, अब म जान्छु बाबु, तिमी पनि पछि गएर बद्रिकाश्रममा आउनु भनेर यसरी आज्ञा गर्न लाग्नुभयो। उद्धव महाराज धुरु धुरु त्यहाँ रुन लाग्नुभयो, भगवान हजुरले छोडेर जानुभयो भने म कसरी रहौँला प्रभु, म रहन सक्दिनँ भनेर यसरी स्तुति वन्दना गर्नुभयो। त्यो बेलामा भगवानले उद्धवजीलाई उद्धव गीताको महिमा वर्णन गर्दै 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 त्यहाँ सुनाउन लाग्नुभयो।